फोहोर फालेर आउनु भयो? फोहोर फालेर आउनु भयो कि?
हजुर।
ए। घर खोज्दै हुन्थ्यो जस्तो लाग्छ।
हजुर।
तपाईँलाई बेल्टार बजारमा पुर्याइदियो भने त्यहाँदेखि चाहिँ तपाईँलाई आफ्नो गाउँ हिँडेर जाने बाटो थाहा हुन्छ अलिअलि?
त्यहाँ पुग्नु पाएँ भने जान सक्छु।
मेरो बाबाको चाहिँ यस्तो के अरे घर खोजी नभएको कारणले अहिले नागरिकताको समस्या परिरहेछ। नागरिकताको समस्या परिरहेछ अनि के गरे हुन्छ हजुरहरूले यसो गरिदिनु पर्यो।
आजभन्दा 36-37 वर्ष अगाडि विक्रम सम्वत 2044-45 सालतिर पूर्वी नेपालको भोजपुर जिल्लाको कुनै एउटा गाउँका बासिन्दाहरू भनौँ किसानहरू सुन्तला बेच्नको लागि उदयपुरको बेल्टार बजारतर्फ झर्छन्। तर उनीहरू एकै दिनमा त्यहाँ पुग्न सक्दैनन् र बीचमा बासीखोला भन्ने ठाउँमा उनीहरू बास बस्छन् र भोलिपल्ट बिहान उठेर उनीहरू उदयपुरको बेल्टार बजार पुग्छन् र सुन्तला बेच्छन्। सुन्तला बेचिसकेपछि उनीहरू त्यहीँ बास बस्छन्। हो, त्यही हुलमा एकजना ८-९ वर्षको बालक पनि हुन्छ जसको नाम हो डम्बर तामाङ। त्यो हुलमा डम्बर तामाङको आफ्नै दाई, जेठो दाई पनि हुन्छ जसको नाम हो सुब्बा तामाङ। भोलिपल्ट बिहान उठेर सबैजना किनमेल गर्न व्यस्त हुन्छन्। नुन, तेल, चामल, दाल किन्न सबै ग्रुप नै व्यस्त हुन्छन्। त्यसपछि भर्खर भर्खर बजारमा आइपुगेको बालक 9 वर्षको डम्बर तामाङ चाहिँ नयाँ नयाँ चिजहरू बजारमा देखेपछि त्यो बालक ती चिजहरू हेर्दै हेर्दै आफ्ना ग्रुपसँग छुटिन्छन्। आफ्ना दाईसहितको ग्रुपसँग छुटेपछि उनी त्यहीँ हराउँछन्। उनले पनि आफ्नो ग्रुप अथवा भनौँ आफ्नो दाईहरू खोज्छन् तर भेट्दैनन् र सायद उनका दाईहरूले पनि खोजे होलान्, उनीहरूको बिच भेटघाट हुँदैन र डम्बर तामाङ बेल्टार बजारमै हराउँछन्। हराइसकेपछि उनी एकजना कपडा पसलेको घरमा पुग्छ र सानो बालक त्यहाँ पुगेर कुनै काम गर्न सक्ने अवस्था त हुँदैन, तर त्यो कपडा पसलमा चाहिँ कपडा पसलको साहुको नाम चाहिँ मुखिया बा भन्ने त्यति बेला चलन रहेछ। त्यो घरमा उनी एक महिना जति बस्छन्। त्यसपछि उनी फेरि आफ्नो घर जान्छु भनेर त्यहाँबाट निस्किन्छन्, तर उनी घर जान सक्दैनन्। उनले बाटो बिर्सिसकेको हुन्छ र उनले बजारमा आफ्ना गाउँका चिनेका दाईहरू अथवा गाउँका मानिस भेटिन्छन् कि भनेर उनले खोज्छन्, तर कोही भेटिँदैनन्। अनि बिस्तारै बजारमै उनी रुमलिँदै गर्दाखेरि एकजना साथी भेट हुन्छ जसको नाम चाहिँ उनले चाहिँ डम्बर तामाङले चाहिँ बाहुन भन्छन्, तर बाहुन ब्राह्मण कम्युनिटीको भएर बाहुन भनेको हुनुपर्छ। अनि दुईजना बाहुन साथी पनि भेटेपछि उनीहरू दुईजना भयो। दुईजना भएपछि बेल्टार बजारतिर उनीहरू डुलिरहन्छन्। अनि सडकमा हिँड्दै गर्दा उनीहरूको छेउमा एक दिन एउटा ट्रक आएर रोक्छ र उनीहरूलाई यहाँबाट टाढा जाने हो, घुम्न जाने भनेर सोध्छन् ट्रक ड्राइभरले। त्यसपछि साना बालकहरू हुन्छ जाने भनेर भन्छन्। त्यसपछि उनीहरू ट्रकमा चढ्छन्। ट्रकमा चढिसकेपछि ट्रक ड्राइभरले उनीहरूलाई सिन्धुपाल्चोकको मुडे बजारमा ल्याएर झार्छन्। अनि त्यसपछि ट्रक माथि दोलखाको जिरीतर्फ लाग्छ। अनि ती दुईजना बालकहरू डम्बर तामाङ र बाहुन दुईजना मुडे बजारको एकजना होटल व्यवसायीको घरमा पुग्छ जसको नाम हो भीमबहादुर श्रेष्ठ। भीमबहादुर श्रेष्ठले दुईजना बालकहरूलाई आफ्नै होटलमा राख्छन् र त्यसपछि खाना लाउन पनि दिन्छन्। तर 6-7 दिन बसिसकेपछि अर्को एकजना बाहुन भन्ने साथी चाहिँ त्यहाँबाट भाग्छन्। त्यसपछि डम्बर तामाङ चाहिँ त्यही बसिरहन्छन्। डम्बर तामाङलाई बिस्तारै आफ्नो घर-परिवार पनि डम्बर तामाङले बिर्सिन थाल्छ र आफ्नो घर-परिवार खोज्नेतर्फ उनको ध्यान जाँदैन।
अनि उनी ढुक्कसँग त्यहीँ बस्छन्। बिस्तारै उनी बढ्दै जान्छ, ठुलो हुँदै जान्छ र उनको विवाह पनि हुन्छ। विवाह भएर अनि दुईजना छोरीहरू पनि जन्मिन्छन्। तर पछि बिस्तारै उनीसँग नागरिकता पनि छैन, आफ्नो घरको ठेगाना पनि थाहा छैन भनेपछि श्रीमतीले छोडेर जान्छन्। हो, त्यही डम्बर तामाङ र उनका दुईजना छोरीहरू अहिले पनि मुडे बजारमा छन्। सिन्धुपाल्चोकको लिसंखुपाखर गाउँपालिकामा पर्दछ मुडे बजार। मुडे बजारमा विगत 36-37 वर्षदेखि डम्बर तामाङ यहीँ बसिरहेका छन्। दाइ, तपाईँ कति सालमा त्यो घरबाट त्यसरी चाहिँ निस्केर हिँड्नु भएको थाहा छ तपाईँलाई?
हामी सामान किन्न आउँथ्यो। सामान किन्न आइसकेपछि म साथीले छोडेर गइहाल्यो, म यता आएँ नि।
साथीले भन्नाले तपाईँ बेल्टार बजारमा सुन्तला बेच्न आउनु भएको थियो भन्नुभयो होइन?
हजुर।
ए अनि त्यो सुन्तला बेच्न आउँदाखेरि चाहिँ त्यो बजारमा कसरी दाईहरूसँग छुटेको त तपाईँ? अनि
दाईहरू छुट्यो। दाईहरू कहाँ त?
दाईहरू चाहिँ फर्केर गाउँ जानुभयो होला त्यति बेला होइन? अनि त्यो तपाईँ बजारमा मुखिया बा भन्नेको चाहिँ कपडा पसलमा बस्नुभयो होइन? कति दिन जति बस्नुभएको थियो त्यहाँ?
म त्यहाँ धेरै बसिनँ, त्यो त एक महिना बस्यो। अनि त्यहाँबाट हामी यता हिँड्दै हिँड्दै आयौँ।
त्यहाँ बजारबाट हिँड्दै हिँड्दै आइरहनु भएको थियो बाटै बाटो, मोटर बाटोमा?
हजुर।
ए, त्यसपछि ट्रक ड्राइभरले ट्रकमा हालेर ल्यायो।
अनि हजुर, अनि त्यो बाटोमा हामी हिँड्दै थियो, अनि उठाएर ल्याएको।
अनि यहाँ ल्याएर मुडेमा ल्याएर झारिदियो। त्यहाँ 35 वर्षदेखि तपाईँ यहीँ हुनुहुन्छ होइन?
हजुर, यहीँको यहीँ।
तपाईँलाई आफ्नो गाउँको नाम चाहिँ त्यो तपाईँको गाउँको नाम ठ्याक्कै त तपाईँलाई थाहा छैन भन्नुभयो होइन?
हजुर।
अनि त्यो गाउँको वरिपरिको ठाउँहरूको नाम चाहिँ के के थाहा छ तपाईँलाई?
छेउछेउको त्यो भुल्के थाहा छ। अनि त्यो के भन्ने ठाउँ खोइ
बैकुन्ठे।
बैकुन्ठे त्यो थाहा छ।
अनि त्यसको छेउको अरू?
थामडाँडा पनि छ, तिनवटा भयो।
अनि बासीखोला भन्ने ठाउँमा चाहिँ तपाईँहरू त्यो बजारमा आउने जाने गर्दाखेरि चाहिँ बास बस्ने ठाउँ हो त्यहाँ?
हजुर।
तपाईँ आउने बेलामा पनि त्यही बासीखोला भन्ने ठाउँमा बास बसेर आउनु भएको थियो त्यति बेला बेलटारमा तल जाने बेलामा पनि?
उताबाट आउने बेला त्यहीँ बस्ने, यताबाट आउने त्यहीँ बस्ने,
ए, त्यहाँ बास चाहिँ बस्नै पर्ने।
बस्नै पर्ने।
तल बजार जाँदाखेरि पनि 2 दिन लाग्ने अनि फर्केर आउँदा पनि 2 दिन लाग्ने हो ठ्याक्कै?
हजुर, 2 दिन लाग्छ,
ए।
जम्मा कति 4 दिन लाग्छ।
गाउँ चाहिँ कस्तो थियो तपाईँको गाउँ चाहिँ?
गाउँ त त्यही त अनि अब गाउँमा कस्तो हुनु,
कस्तो गाउँ भन्नाले अब धेरै घरहरू थियो कि थोरै घरहरू मात्रै थियो कि तपाईँको त्यहाँ कति थियो भनेर के?
धेरै घर पनि छैन, एक दुईवटा एक दुईवटा छ।
एक दुई। तपाईँको घर भएको ठाउँमा चाहिँ अर्को छेउमा अर्को घर थियो कि थिएन?
अन्त छ हाम्रो घरको छेउमा छैन,
तपाईँको घर भएको ठाउँमा चाहिँ तपाईँहरूको घर मात्रै हो, अरू थिएन घर छेउमा?
अरू घर छैन, एकान्त पर्छ।
अनि तपाईँ त घिसिङ भन्नुभयो होइन?
हजुर,
घिसिङ नै हो?
घिसिङ नै हो,
ए। अनि बुवा र आमाको नाम चाहिँ
थाहा भएन।
थाहा भएन है। दाईको नाम चाहिँ?
सुब्बा, सुब्बा, म माइला, कान्छाको नाम चुट्टे।
कान्छा चाहिँ थियो त्यति बेला?
कान्छा थियो त्यतिखेर थियो, अनि कान्छा बितिहाल्यो। अहिले हामी दुई भाइ छ,
ए। अनि दिदीबहिनी चाहिँ?
दिदी बहिनी 3 बहिनी।
नाम चाहिँ के थियो दिदीहरूको बहिनीहरूको?
दिदीको नाम ठुली, कान्छीको नाम कान्छी नै हो, अनि मभन्दा मुनिको जमुना।
ए।
तपाईँ सुन्तला बेच्न आउनु भएको थियो बेलटारमा होइन? सुन्तला चाहिँ अरूको बोकेर ल्याउनु भएको थियो कि आफ्नै घरको बेच्न जानुभएको थियो तपाईँहरू त्यहाँ?
आफ्नै घरको हो, अरूको होइन। आफ्नै बारीमा फल्छ अनि टिप्यो ल्यायो। अनि
सुन्तलाको बोट चाहिँ एक दुईवटा मात्रै थियो कि धेरै थियो बारीमा?
एक बोट मात्र छ।
जम्मा एक बोट मात्रै थियो?
हजुर, त्यतिखेर एक बोट मात्र थियो।
ए ए ए
अनि पछि अलिअलि गर्दा गर्दै बिरुवा सारेर छ।
अलि धेरै भएको थियो त्यति बेला?
हजुर,
ए ए अनि घरमाथिको डाँडामा कि कहाँ मेला लाग्छ भन्नुभएको थियो नि तपाईँले?
माथि लाग्छ, हाट लाग्छ, बजार लाग्छ,
कुन कुन दिनमा लाग्थ्यो?
शनिबार शनिबार।
ए ए तपाईँहरू पनि जानुहुन्थ्यो त्यहाँ मेलामा?
हजुर,
ए कति घन्टा जतिमा पुग्थ्यो तपाईँको घरबाट त्यो मेला लाग्ने ठाउँमा चाहिँ?
एक घन्टामा पुग्छ।
एक घन्टामा पुग्थ्यो है?
हजुर,
ए ए ए ए अनि तपाईँहरूको ठुलो बा अथवा सानो बाहरू कोही कोही थिएनन्? काकाहरू?
कोही पनि छैन,
तपाईँहरूले नचिनेको हो कि थियो कि सायद कहिले पनि आउनुहुन्न थियो काकाहरू ठुलो बाहरू घरमा पाहुनाहरू बनेर अथवा यतो बाहरूसँग कुराकानी गर्न भेट्न?
आउँदैन।
बुवा आमा, तपाईँको बुवा त्यति बेला कति बुढा हुनुहुन्थ्यो?
त्यतिखेर त ठिक ठिकै थियो बुवा आमा।
30-35 वर्षको जस्तो?
हजुर,
ए ए ए ए ए ए ए
अहिले त बुढो भइसकिहाल्यो।
अनि बुढाबुढी त अब त्यो भइसक्यो होला होइन? अनि तपाईँ त यता आएर बस्नुभयो होइन, बिहे पनि भयो, तपाईँको दुईवटा छोरी पनि छन् होइन?
हजुर,
अनि अब घर त खोज्ने होला नि होइन?
अब घर त अब चिन्यो भने त खोज्नै पर्छ, घर चिन्यो भने जानुपर्छ।
घर चाहिँ जाने हो होइन?
हजुर,
नागरिकता पनि बनाउनु पर्यो।
पऱ्यो, छोरीहरूको लागि बनाउनु पऱ्यो।
छोरीहरूको जस्तो तपाईँ आफै पनि हराउनु भयो यत्रो वर्षसम्म होइन, अनि बिहे पनि भयो, अहिले दुईवटा छोरी पनि हुर्किरहेछ। तपाईँलाई छोरीहरूको भविष्यको बारेमा चिन्ता केही चिन्ता लाग्न थालेको छ कि छैन अहिले?
चिन्ता लागेको छ, सरहरूले भन्नुभयो, अनि त्यसको लागि बनाउँ कि भनेको।
डम्बर तामाङ चाहिँ बेलटारबाट ट्रकमा एकजना ट्रक ड्राइभरले उठाएर ल्याइसकेपछि यहाँ मुडे बजारमा ल्याएर झारिसकेपछि चाहिँ तपाईँको बुवाको पसल होइन?
मुडेमा, हजुर हजुर। बुवा, मेरो बुवा चाहिँ भीमबहादुर। त्यति बेला हामी सानो सानै थियो। यो पनि आयो झऱ्यो, हामी पनि अब टेबल पुछ्ने त्यही त हो नि, बच्चाहरू अब मिठो खानु पाउने रहर, कोही टेबल पुछ्ने, कोही अब यसो होटलमा अब वाट हाल्ने, खानासाना खुवाउने। त्यति बेला त गाउँ पुरै गाउँै थियो, सानो गाउँ, बजारहरू अलि चलाएको थिएन। अब गाडीहरू चाहिँ आइरहेको हुन्थ्यो। यो हाम्रो यो जिरी जाने, उता उता सगरमाथा जाने जस्तो ठाउँहरूमा अब आउँथ्यो क्या पर्यटकहरू त्यति बेला चाहिँ। यो आएको त्यो गाडी एउटा ट्रकले चाहिँ जिरीमा सामान ल्याउनुलाई उताबाट आएको रहेछ। अनि यो बेलटार भन्ने ठाउँमा चाहिँ यो र एउटा यसको एउटा साथी पनि थियो
थियो रे।
अरे। त्यो बाहुन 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 भन्थ्यो। अब यसले चाहिँ थाहा रहेछ बाहुन भनेर, मैले चाहिँ थाहा भएन। त्यो चाहिँ अलिक चलाख भएर 6-7 दिन बसेर गयो। अनि पछि पनि फेरि आएर यसलाई लिन आउँदाखेरि यो मानेन। नमानेको चाहिँ अब यो सोझो भएर भनौँ न, अब त्यो चाहिँ बाहुन भएर चलाकै भयो। अहिले चाहिँ बसेको बसेको भएर हामी सँगसँगै काम गऱ्यौँ, सँगसँगै दाउरा ल्याउने यताउति अब सबै अब गऱ्यौँ। अनि अब गर्दा गर्दा पढाउनु चाहिँ यसलाई पनि पढाएको हो, यही स्कुल नमानेको हो। वास्तवमा भन्ने कुरा अलिकति पढेको भएदेखि अलिकति केही हुन्थ्यो कि जस्तो अब बोल्ने त हुन्थ्यो नि त।
स्कुल चाहिँ हाल्न खोज्नु भएको थियो?
हाल्नु त थियो, स्कुलमै पठाएको हो, जोड गरेको यही नमानेको,
स्कुल पठाउनु जोड गरेको
ए पढ्न मान्नु भएन।
पढ्नु पढ्नै मानेन, त्यही भएर नि गाह्रो भएको र अहिले अब पछि पछि आएर अब बुवाले पनि राम्रै गर्नुभएको थियो, यसलाई बिहे गरिदियो, बच्चाहरू पनि भइदियो।
शिक्षा हेर्नुहोस् यहाँ शिक्षा पनि
अब बच्चा पनि अब श्रीमती पनि उता सिन्धुली भन्थ्यो क्यारे माइती, सिन्धुलीबाट अब काठमाडौँमै बिहे गरिदिएको हो, बुवाकै कोठाबाट बिहे गरेर अनि यता आएर राम्रै गरिदिएको थियो। अब यसको अलिकति त्यही रक्सी खाने बानी भएर अलिअलि बिग्रिँदै गयो कि। अब हुँदाहुँदै यो दुईवटा छोरीहरू पनि भयो।
भएपछि अब यो नागरिकताको खोजी मैले धेरै प्रयास पनि गरेँ, कहीँबाट नमिल्ने भएर अब यो हाम्रो यो मिडिया हाम्रो एभरेस्टलाई भनेर यो डम्बर तामाङलाई चाहिँ कसरी हुन्छ केहरू हुन्छ उता अब अहिले भनेअनुसार भोजपुर कता भन्नुभएछ, उदयपुर भोजपुरबाट कताबाट आउनुभयो भनेर भनेको छ। तर आउनु चाहिँ अब गाडीमा आएको होला कता होला त्यो पनि थाहा छैन। सकेसम्म त्यहाँसम्म यो खबरहरू त्यहाँ पुर्याइदिनु पाएदेखि यसको बुवा आमा भेट्नु पाएदेखि अब यसको पनि भविष्य बन्थ्यो। यसको भन्दा पनि यो बच्चाहरू दुईजनाको चाहिँ उज्जवल भविष्य हुन्थ्यो, एउटा जागिर खाएर केही गर्थ्यो कि भन्ने मेरो चाहिँ चाहना छ।
दुईजना नानीहरू चाहिँ सानैदेखि तपाईँहरूकै रेखदेखमा लालन पालन गरिराख्नु भएको छ।
सानोदेखि यो दुध खाने थियो ठुलो चाहिँ, अहिले भइसक्यो 19, 20, 21 वर्ष कति भयो होला। सानोदेखि नै अब त्यो सानो त जन्मेकै थिएन, झन् त्यो पनि भयो। राम्रोसँग हामी राम्रै परिवार एउटै परिवारसँग बसिरहेको हो कि पछि पछि आएर अब श्रीमती पनि वास्ता गरेन यसले, रक्सी यस्तो खाएर श्रीमती पनि उता पहिलो गइदियो, दुईवटा बच्चाहरू पनि बिचली भयो भनेर अनि मैले ल्याएर पालेर हुर्केर पढाएर राम्रो गरिदिएको छु।
अब त बच्चाहरूको नि अब ठुलोको त नागरिकता बनाउने उमेर भइसक्यो, कटि नै सक्यो भनौँ, 21 वर्ष भएपछि त अब चाहिँ नागरिकता दिलाउन पाए हुन्थ्यो भन्ने यहाँहरूको पनि।
भइसक्यो। हजुर हजुर हुन्थ्यो। मेरो पनि त्यही चाहना हो, नागरिकता दुईवटा भयो भने यिनीहरूको पनि राम्रो हुन्थ्यो, भविष्य हुन्थ्यो। एउटा केही जागिर, एउटा मास्टर जागिर भयो भने त यहीँ गाउँमा भए पनि अथवा उसकै गाउँमै भए पनि त एउटा शिक्षित र भयो मिस भयो भने त राम्रो हो भन्ने मेरो चाहना।
हजुर चाहिँ यहाँको मुडे बजारको नै स्थानीय बासिन्दा नै हुनुहुन्छ।
म चाहिँ हजुर यहाँ मुडेको अब पहिलादेखिकै स्थानीय भएको नाताले अब हामीले चाहिँ अब पहिला हेरी अब जे होस् यो बच्चा आएको चाहिँ अब यही साल यही मिति यही महिना यही गति हुन्छ थाहा भएन हेर्नुहोस् है। 45 सालबाट त्यही 46 सालभित्रमा आएको यो बच्चा आउनु चाहिँ अब यो 6-7 वर्षै थियो होला हेर्नुहोस्। अब टेबलमा त्यो थाल तान्दाखेरि जे होस् यो च्यापुले त्यो टेबल उसमा छुन्थ्यो बिँडमा, भनेपछि सानोमै आएको। त्यसपछि आएपछि हेर्नुहोस् अब उहाँले त्यो एउटा ड्राइभर ल्याइदिएको, ड्राइभर ल्याएर राख्यो। त्यहाँबाट त्यो अब उहाँको साउसाउनी चाहिँ भीमबहादुर, अब तपाईँको जिम्मा अब यो बच्चा यहीँ राख्नु भन्यो, नभन्दै बस्यो, राख्यो, अब हुर्कायो। 45 सालमै हो जस्तो लाग्छ मलाई त।
पछि उहाँ यहाँ बसेपछि चाहिँ मेरो घर जान्छु, घर खोजिदिनु भनेर कहिले भन्नुभयो?
यस्तो के हो भने हेर्नुहोस्। पछि ड्राइभरले अब यस्तै त्यो पनि अलिक पछि हो, यो नागरिकताकै खोजी भएपछि बच्चाहरू त्यो बिहे व्रत गर्ने बेलामा अब म त्यो बेल्टारसम्म, बेल्टार कि के अरे त्यो बेलामा त ठाउँ पनि मलाई थाहा भएन, अहिले पो बेल्टार रहेछ त्यो ल्याउने ठाउँ, त्यो ठाउँसम्म म पुर्याइदिन्छु। त्यसपछि चाहिँ अब दायाँमा मलाई थाहा छैन भन्ने कुरा नि भयो त्योबाट ड्राइभरबाट। अनि र ठिकै छ त, अब पहिला त यस्तो नागरिकताको खोजी थिएन हेर्नुहोस् है, अब 45-46 सालको नागरिकता के हो थियो अरे हेर्नुहोस्, त्यति उ थिएन, अब पढाइ उ थिएन, अब पढ्नु त जाऊ भने स्कुल गएन, अब त्यतिकै पालन पोषण गरिराख्यो यो केटालाई। अब पछि बिहे बढ्दा गरिदियो। यसको बिहे गरेको पनि 59 सालमा है के हो, 59 सालमा होला यसलाई बिहे गराइदियो। बिहे गरेपछि यसलाई राम्रै व्यवहार गरे हेर्नुहोस्, राम्रै व्यवहार गरेर राम्रै गरिराखिदिएको यसलाई अहिलेसम्म राम्रै छ। अब बाबाआमाले होइन अहिले छोरा बुहारीले राम्रैसँग हेरिदिएको छ यसलाई, अब आफ्नै छोरा सराई गरेर यिनीहरूले छोरी सराई गरेर राखिदिएको छ हेर्नुहोस्। अनि अब स्कुल यो बच्चाहरू भर्ना गर्ने बेलामा पनि अब जन्म दर्ताको चाहियो, त्यो बेला फेरि नागरिकता खोजी भयो, नागरिकता छैन। अब के गर्ने त भन्दाखेरि अब थर पत्ता लाग्यो नलागे पनि एउटा तामाङ राखिदिउँ भन्यो, तामाङ नाम राखेर बच्चाहरूको भर्ना लिइदिएको। हाम्रो त्यतिखेर त यो गाविस थियो, अहिले जस्तो गाउँपालिका अप्ठ्यारो थिएन, गाविस हुँदा सजिलै थियो बच्चाहरू भर्ना गर्नु पनि। त्यहाँबाट जन्म दर्ता त्यही राखेर भर्ना गरे हेर्नुहोस्। यो नानी त भर्ना नगर्दै आमा फेरि अन्त हिँड्यो, पहिला हिँड्या हो। यहाँ साउजीले नै सबै पालन पोषण भर्ना गर्ने पढाइदिनु सब। अहिले अब एउटाले 12 पढाइदियो, एउटाले 9मा पुर्याइदियो हेर्नुहोस्, छोराछोरी सराई राखेको छ।
डम्बर तामाङ चाहिँ लामो समय भनौँ 35 30 वर्ष नै भएछ यहाँ बसेको होइन?
हजुर।
हजुरहरूले पनि देखिराख्नु भएको छ यहीँ होइन? अनि यो स्वभाव चाहिँ भनौँ न अलिकति नर्मल नै हो कि एबनर्मल, के के छ उहाँको बानी व्यवहार स्वभाव चाहिँ?
डम्बर तामाङको आएदेखि अहिलेसम्ममा उसको स्वभाव राम्रै छ, दिमाग राम्रै छ। हल्का कहिलेकाहीँ बिहान बेलुका थोरै रक्सी खाने बानी मात्रै उसको नराम्रो हो, अरू सबै राम्रो छन्। अनि मानसिक रूपमा उहाँ एकदम स्वस्थ।
मानसिक रूपमा उहाँ स्वस्थ नै काम चाहिँ उहाँले यहाँ के के गर्नुहुन्छ? अहिले पनि काम त गर्नुहुन्छ होला।
काम चाहिँ गर्छ उसले, कहिलेकाहीँ भारी बोक्ने, कहिलेकाहीँ होटलमा सहयोग गर्ने, यसो एउटा कुखुरा काट्दैन बाबु भन्यो भने चट्ट काटिदिने, पैसा लिने, अनि पैसा दुई चार पैसा हुन्छ नानीहरूलाई दिने, खुत्रुकेमा जम्मा गरिदिने सम्म गरिरहेको छ अहिलेसम्म।
ए, त्यो थोरै काम गरेर आएको पैसा चाहिँ नानीहरूलाई खर्च पनि गर्नुहुन्छ।
आएको पैसाले खर्च जोगाएर नै राख्ने गरेको छ।
मेहनती इमान्दार नै भनौँ, सोझो टाइपको।
मेहनती इमान्दारी त्यो दाहिने बायाँ त्यो लफन सफन छैन उसको। अब डम्बर तामाङसँग मैले पहिल्यैदेखि सोध्दै आएको हो, तेरो घर कहाँ हो, थर के हो भाइ भनेर मैले सोधिराखेको हो। सोद्धाखेरि चाहिँ नि अब भोजपुरतिरबाट सुन्तला बेच्न आएको अरे बेल्टारमा, बेल्टारमा आएर बस्दा बस्दै त्यहीँबाट चाहिँ एउटा ट्रक ड्राइभरले लिएर आएको रहेछ भन्ने सम्मको सुने हो होइन।
बजारमा सुन्तला बेच्न आउँदाखेरि दाईहरूसँग छुटेछ भनौँ होइन?
दाइले छोडेर गएको नै भन्ने कुरा गरे डम्बरेले चाहिँ, दाइसँग आएको भन्ने कुरा चाहिँ सुने हो।
दाइ आएको थियो कि अब आएकोदेखि यो घरमा गएन छ।
यहाँ आएदेखि घर नगएको,
दाईले जान जान छोडेर भन्दा पनि छुट्यो होला बजारमा, खोज्यो पनि होला सायद दाईले पनि।
बजारमा छुटिएर दाइले कति खोज्यो होला बजारमा त अब छोडेर गइहाले।
डम्बर तामाङका ठुली छोरी, जेठी छोरी भनौँ, जेठी छोरी 21 वर्षकी भइन् र उनले +2 क्लियर गरिसकेकी छन् र अर्की सानी छोरी विनिता तामाङ छिन्, उनी पनि कक्षा 9मा पढ्दैछिन्। उनीहरू दुईजना नानीहरूको लालन पालन भनौँ रेखदेख चाहिँ स्थानीय जुन डम्बर तामाङलाई जसले आश्रय दिनुभएको थियो भीमबहादुर श्रेष्ठ, उहाँका छोरा अच्युतम श्रेष्ठले सम्पूर्ण लालन पालनको जिम्मा लिनुभएको छ र दुईजना नानीहरूलाई चाहिँ पठन पाठनको व्यवस्था पनि गरिरहनु भएको छ। तर बिस्तारै नानीहरूले पनि थप अध्ययन गर्नुपर्ने र त्यसको लागि चाहिँ नागरिकता नभइसकेपछि समस्या उत्पन्न भएको छ। समस्या बुवाको पनि नागरिकता नभएपछि ती नानीहरू दुईजनाको पनि नागरिकता नबन्ने स्थिति आयो। अनि जब यो स्थिति आइसकेपछि बिस्तारै आफ्नो घर-परिवार पनि खोज्नुपर्ने रहेछ, घर-परिवार चाहिने रहेछ भन्ने डम्बरलाई महसुस भएको छ। र डम्बरको छोरीहरू दुईजना छोरीहरूलाई नागरिकता दिलाउनका लागि सम्भव भएसम्म नागरिकता सिन्धुपाल्चोकबाटै पनि दिन सकिन्छ कि भनेर स्थानीय जनप्रतिनिधिहरूदेखि लिएर चाहिँ स्थानीय बुद्धिजीवीहरूले पहल पनि गरेका छन्, तर उनीहरूलाई नागरिकता दिन सम्भव भएको छैन। नागरिकता नभएपछि दुईजना नानीहरूको भविष्य एकदमै अन्यल भएको छ। जन्मदर्ताको आधारमा +2 सम्म त अध्ययन गरिन्, तर त्यसपछि अब थप अध्ययन गर्नको लागि पनि नागरिकता आवश्यक पर्ने भयो। त्यसपछि अध्ययन गरिसकेपछि पनि भोलि जागिर खाँदा अथवा राज्यबाट पाउने सेवा सुविधाहरू उपभोग गर्नको लागि पनि नागरिकताको चाहिँ आवश्यकता पर्यो। जसले गर्दाखेरि अब चाहिँ आफ्नो घर-परिवार खोज्नुपर्छ भन्ने चाहिँ डम्बर तामाङलाई पनि महसुस भयो र छोरीहरूले पनि दबाब दिन थाले। स्थानीय समुदायले पनि डम्बर तामाङको घर खोज्नुपर्छ, त्यसको लागि हामीले सक्दो पहल गर्नुपर्छ भन्ने जुन पहल पनि गरिराखेको अवस्था रहेछ। संयोगवश हामीसँग पनि भेट भयो र हामीले पनि कमसेकम डम्बर तामाङले चाहिँ आफ्नो घर-परिवार खोजिरहेको र यसरी चाहिँ आफ्नो घर परिवारबाट छुटेको भनेर चाहिँ यो डम्बर तामाङको जुन पीडा छ भनौँ, आफ्नो घर परिवार खोजिरहेको छ, यसमा चाहिँ खोजी कार्यमा सहयोग पुर्याउँ भनेर चाहिँ हामीले पनि यो एउटा छोटो सामग्री, जानकारीमूलक सामग्री बनाइरहेका छौँ।
नमस्कार, मेरो नाम बिन्दु तामाङ, मेरो बाउको नाम डम्बर तामाङ, बहिनी विनिता तामाङ अनि के अरे मम्मी माया तामाङ। म चाहिँ कक्षा 12 मा पढ्छु। मेरो बहिनी 9 मा पढ्छ।
अनि मेरो बुवा चाहिँ यसरी हराउनु भएको रहेछ। अनि सानोमा आउनु भएको रहेछ। अनि सानोमा आउनुभएको अनि यतै बस्नु भएको थियो नि त, यतै बस्नु भएर यताकै उ भयो। अनि
नमस्ते, मेरो नाम विनिता तामाङ, म कक्षा 9 मा पढ्छु। मेरो ड्याडी चाहिँ पहिल्यैदेखि यहीँ बस्नुभएको थियो अनि केही गरी उताबाट हराएर आउनु भएको रहेछ अनि यहीँ बस्नुभएको थियो पहिल्यैदेखि अनि अहिले पनि यहीँ बसिरहनु भएको छ। केही गरी हाम्रो नागरिकता बनाउनलाई सहयोग गरिदिनु। भोजपुरबाट चाहिँ तल आउनुभएको रहेछ अनि त्यही हराउनु भएको रहेछ अनि यहाँ ल्याइदिनु भएछ अङ्कलहरूले अनि यहीँ बस्नुभएछ पहिल्यैदेखि अनि हामीलाई पालेर राख्नुभएको।
हामी चाहिँ अब अहिले अलि पढ्नु मन छ, अलि पढ्नलाई उ गर्नुपर्छ। अनि अब नागरिकता चाहियो, अलि धेरै पढेर अब यसो जागिर सागिर खाऊँ भन्ने हो त्यस्तो विचार छ। हो त्यो हुन्छ।
नागरिकता नभएर समस्या पऱ्यो।
नागरिकता नभएर समस्या पर्यो।
पढ्न चाहिँ कुन विषय +2 चाहिँ एजुकेसन हो?
एजुकेसन। मेरो बाबाको चाहिँ यस्तो के अरे घर खोजी नभएको कारणले अहिले नागरिकताको समस्या परिरहेछ। अनि नागरिकताको समस्या परिरहेछ। अनि के गरी हुन्छ हजुरहरूले यसो गरिदिनु पर्यो।
अब अहिले चाहिँ अब बच्चाहरूको लागि नागरिकता लागि पनि समस्या। अब पहिला यस्तो खोजी थिएन होइन, खोजी भइदिएको भए त पहिला पनि खोजी गर्थ्यो होला नि,
यहाँहरूले पनि प्रयास गरिदिनु भयो, यहाँ नागरिकता नभए
हामीले पनि प्रयास गरिदिन्थ्यो होला। हामीले त प्रयास हाम्रो यहाँको जनताले, यहाँको प्रतिनिधिहरूले त गर्नु गरिदिएको हेर्नुहोस् न नागरिकता बन्छ है भनेर। अनि त्यहाँबाट सोधखोज गर्दाखेरि सिडिओ कार्यालयसम्म फोन गरेर होला, त्यतिखेर मेरो भाइ पनि प्रतिनिधि थियो। अनि उहाँ टोलको नाम थाहा भयो, उहाँबाट सिफारिस ल्याउनु तुरुन्तै बन्थ्यो होइन। त्यो बेलामा त अब त्यति उ थिएन नि, अहिले पो दुनियाँ बसाइ सराइको उता कता के हुने भयो, त्यो बेलामा त सजिलो थियो। अनि त्यहाँबाट फेरि अब टोलको नाम थाहा नभएपछि अब श्रीमतीबाट बनाउने भन्ने कुरा यहाँ भयो। सचिवहरूले सोद्धा नि मिल्छ भन्ने कुरा भएपछि त्यहाँबाट यसलाई ससुराली पनि पठाए हेर्नुहोस्, उहाँको बुवाबाटै खर्च पठाएर ल त्यहाँ गएर केही न केही एउटा अवसर सिफारिस लिएर आयो। त्यहाँबाट फेरि यहाँबाट सिकाएर पठाएको थियो, ल अब यसो गरेर बिहे गरेको छैन भन्नु होइन, बिहे गऱ्यो भने त फेरि यताको नि नागरिकता चाहियो, उता बाउको नागरिकता लिएर आउनु पऱ्यो, छोरीको नागरिकता बन्नु त यताको नागरिकता छैन। अब त्यहाँ अब बाउकोबाट बिहे नभइकन नागरिकता बनाउनु पर्छ, अनि बाउकोबाट नागरिकता बनाएर आउनु, अनि यताबाट बच्चाहरूलाई सजिलो हुन्छ भनेको वास्ता गरेन। हेर्नुहोस् जानु गयो, यो ससुराली पुगेको छ, नगएको होइन, गएर आयो, गएर आएर पनि यसले पसल गऱ्यो कि तैँले पसल गरे त्यो ससुरालीबाट आएर
गरेन।
तैँले पगाडी सिद्ध्या चुरोट बिँडी राखिदिएको थियो। त्यहाँबाट बाहिर बाहिर गऱ्यो, उहाँको बुवाले नि होटल बेचेर जानुभयो घरमा, त्यहाँबाट कोठा चाहिँ घरैमै दिइरहेको थियो। पछि यो घर बेचिसकेपछि यो अर्को घरमा सरेर बस्यो कोठामा। त्यहाँबाट फेरि त्यहाँ पनि अलिकति बेहोरेसै भयो, अब अलपत्रै भयो भनौँ न यिनीहरूको। त्यहाँबाट यहाँ साहुले सबै ल्याएर कागज च्यापेर बच्चाहरूले सबै हुर्काइ पढाइ गर्ने, यसलाई पनि यहीँ राख्ने गरेको छ हेर्नुहोस्। अब अहिले चाहिँ
अब खोजेर उता पठाइदिन पाए, घर खोजिदिन पाए हुन्थ्यो भन्ने
खोजी अन्त पठाइदिनु, अब उहाँ जानु पाए अरूभन्दा नि अब यो केटा अब आफ्नो गाउँमा नबस्ला होइन, एउटा नागरिकता भइदियो भने यहाँ आएर पनि एउटा व्यवसाय गरेर खान पनि सकिने उमेर छ, छोरीहरूले पनि एउटा व्यवसायमा लाउने उ छ, अब साउली लगाइदिन्छ भोलि गएर हेर्नुहोस्, अब भोलि बिहे वर्तमानकै कुरा आउँछ होइन, जागिर खाइसकेपछि त एउटा न एउटा केटाले त बिहे गर्नु त खोजिहाल्छ हेर्नुहोस् अहिलेसम्म। त्यही भएर अब यसको चाहिँ अलिकति ठेगान पत्ता लगाएर दाइको अथवा बाउको नामसम्म थाहा भएर टोलकोसम्म नाम थाहा भइदिए सजिलो हुने गरेर अब हजुरहरूले पनि प्रयास गरिदिनु होला। नागरिकता बनाएर चाहिँ बच्चाहरूको भविष्य कर्णधारहरूलाई उज्यालो बनाइदिनु पाए हुन्थ्यो भन्ने अब सबैको यहाँको चाहना छ हेर्नुहोस्।
घर खोज्दै हुन्थ्यो जस्तो लाग्छ।
हजुर।
तपाईँलाई बेल्टार बजारमा लग्यो भने त्यहाँ तपाईँले कसैलाई त्यहाँ चिन्ने मान्छे भेट्लान् अहिले त भेट्दैनन् होला कि भेट्छन् त्यो त? बेल्टार बजारमा हुन्छ नि नाम सुनेका मान्छेहरू होइन, अनि कसैको फलानु साहु भन्ने हुन्छ अथवा के हुन्छ होइन, त्यस्तो नामहरू थाहा छ बेल्टार बजारको?
हजुर।
त्यो कपडा पसलको त्यो मुखिया भन्नुभयो तपाईँले होइन, अरू नामहरू थाहा छ?
हजुर। बेलटारमा त्यही हो, मुखिया बागोमा आउँछौँ हामी।
जहिले पनि आउने नै मुखिया बागोमै हो।
हजुर, त्यहीँ मात्र।
अनि बस्ने खाने चाहिँ
बस्ने खाने पनि त्यहीँ।
ए, त्यहाँ बस्ने ठाउँ पनि थियो, कपडा पसल थियो?
हजुर, कपडा पसल।
ए, खाना पकाएर पनि खुवाउँथ्यो, सबै थियो त्यहाँ कि?
खाना साना सबै पकाएर दिन्छ,
ए,
सुत्ने त्यहीँ। अनि बिहानै उठ्यो अनि बाटो लाग्ने।
तपाईँलाई बेल्टार बजारमा पुर्याइदियो भने त्यहाँदेखि चाहिँ तपाईँलाई आफ्नो गाउँ हिँडेर जाने बाटो थाहा हुन्छ अलिअलि?
त्यहाँ पुग्नु पायो भने जानु सक्छु।
अनि तपाईँ सक्ने रहेछ, पहिला चाहिँ किन नजानु भएको थियो? अनि यहाँ मुडेमा बसेको बसै गर्नुभयो यत्रो वर्षसम्म,
अब
जान मन लागेन कि पहिला चाहिँ के हो?
यहाँ बस्ने बानी, उता त जानै मन लागेन
ए, बसेको बसै भयो।
बसेपछि।
त्यही त, ठ्याक्कै तपाईँले धेरै वर्ष भएर आफ्नै गाउँको नाम पनि तपाईँले बिर्सिनु भएको सायद, पहिला त थाहा थियो कि होइन? अहिले तपाईँलाई चाहिँ त्यो घर खोज्नलाई समस्या भएको चाहिँ तपाईँलाई आफ्नो गाउँको नाम ठ्याक्कै तपाईँको घर भएको टोलको गाउँको नाम थाहा भएन कि तपाईँलाई?
त्यो बाबुआमा पनि नाम थाहा भएन, त्यो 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 पनि थाहा भएन।
अब चाहिँ के गर्ने, अब घर खोज्न जाने के गर्ने हामी?
जानुपर्छ सर, घर चाहिँ एक जानै पर्छ एकचोटि।
घर खोज्नु पर्यो, घरमा जानु पर्यो होइन, नागरिकता पनि बनाउनु पर्यो।
हजुर।
छोरीहरू त हुर्किसकेका छ नि फेरि, तपाईँलाई त अब भोलिको लागि त हेर्ने, रेखदेख गर्ने, माया गर्ने त छोरीहरू छन् होइन?
छोरी हो, दुईवटा छोरी छ, छोरी हेर्छ।
तर छोरीहरूलाई पनि नागरिकता बनाइदिनु पर्यो, त्यसको लागि त पहिला तपाईँको आफ्नो बनाउनु पर्यो नि।
अब गयो भने बन्छ।
तपाईँलाई ठ्याक्कै तपाईँको अहिले तपाईँले भुल्के भन्नुभयो नि होइन, भुल्के भन्ने ठाउँमा तपाईँलाई हामीले लगेर त्यहाँ देखायो भने तपाईँलाई थाहा हुन्छ त्यो डाँडा काँडा हेरेर आफ्नो मेरो घर यहाँनिर थियो भन्ने?
हजुर, थाहा हुन्छ।
भुल्के, बैकुन्ठे, तपाईँलाई थाहा भएको नाम कुन कुन चाहिँ भन्नुहोस् त एकचोटि त्यहाँको।
हुल्के बैकुन्ठे अनि उयो
बासीखोला त बास बस्ने ठाउँ भयो, त्यो त बाटोमा पर्ने ठाउँ भयो होइन।
त्यो त बाटोमै पर्छ।
अर्को चाहिँ थामडाँडा।
हजुर,
त्यति बेला चाहिँ त्यो नामहरू चाहिँ कसरी थाहा भयो तपाईँलाई? त्यो सुनिराख्ने भएर कि अरूले भनिराख्ने थामडाँडा, बैकुन्ठे, भुल्के भनेर चाहिँ
त्यो अरूले भन्दाखेरि थाहा पाएको।
अरूले भनिराख्ने भएर सुनेको?
हजुर, सुनेको।
ठ्याक्कै त्यो आफैले त्यही गाउँ, यही गाउँ बैकुन्ठे हो, यही गाउँ भुल्के भन्ने चाहिँ फेरि तपाईँलाई थाहा छैन नि होइन? नाम मात्रै सुनेको भयो नि त।
नाम मात्र सुनेको हो, त्यो
त्यहाँ लगेर तपाईँलाई बैकुन्ठे गाउँ कुन भनेर सोध्यो भने त फेरि तपाईँले चिन्नुहुन्न होला, भुल्के गाउँ कुन भनेर सोध्यो भने त चिन्नुहुन्न होला फेरि होइन? कि थाहा हुन्छ कि चिन्नुहुन्छ त्यो गाउँहरू?
चिन्छु चिन्नु त।
हुन्छ, हामीले अब तपाईँको त्यहाँ परिवार, आफन्त, बुवा आमा को हुनुहुन्छ त्यहाँ चाहिँ खोज्नको लागि हामीले त्यहाँको चाहिँ स्थानीय सरकार वडा अध्यक्षहरू भन्ने हुन्छ नि, अनि त्यहाँ फोन गरेर भनेको छु, अनि खोजी नीति पनि भइरहेछ, सायद पत्ता लाग्छ होला।
हजुर,
पत्ता लागेपछि हामी जानुपर्छ है।
हुन्छ, हस्।
है ल हस्। डम्बर तामाङले बताए अनुसार उनलाई आफ्नो गाउँ अथवा गाउँठाउँका वरिपरिका दुई चारवटा नामहरू थाहा छ। अहिले भोजपुर जिल्लाको राम प्रसाद राई गाउँपालिकाभित्र पर्ने भुल्के अनि बैकुन्ठे, थामडाँडा, बासीखोला लगायतका ठाउँहरूको नाम उनलाई थाहा छ, जसले गर्दाखेरि उनको जन्म त्यही राम प्रसाद राई गाउँपालिकाभित्रै भएको हुनुपर्छ भन्ने अनुमान छ। र यदि त्योभन्दा अलिकति पर हो भने राम प्रसाद राई गाउँपालिकासँग जोडिएका अन्य स्थानीय तहहरूमा पनि हुनसक्छ, तर भोजपुर जिल्लामा नै उनको जन्म भएको हो भन्ने चाहिँ उनले डम्बर तामाङले जुन नामहरू लिएका छन् त्यसको आधारमा चाहिँ पुष्टि हुन्छ। डम्बर तामाङले दिएको जानकारी अनुसार उनको जन्म चाहिँ भोजपुर जिल्लामा नै भएको हुनुपर्छ र भोजपुर जिल्लाको पनि राम प्रसाद राई गाउँपालिकामा भएको हुनुपर्छ, किनभने डम्बर तामाङले राम प्रसाद राई गाउँपालिकाभित्रका गाउँहरू ठाउँहरूको नाम लिएको छ, जसले गर्दाखेरि डम्बर तामाङको परिवार खोजिदिनको लागि, उनको परिवारसम्म उनलाई भेटाउनका लागि विशेष पहल गरिदिनका लागि राम प्रसाद राई गाउँपालिकालाई विशेष अनुरोध गर्न चाहन्छु। र त्यसमा पनि अझै पनि वडा नम्बर 3 जुन भुल्के वडा नम्बर 3 मा पर्दो रहेछ राम प्रसाद राई गाउँपालिकाको, त्यसपछि बैकुन्ठे एरिया, त्यसपछि थामडाँडा र बासीखोला एरिया, त्यो एरियाका जनप्रतिनिधिहरूलाई पनि आफ्ना वडाभित्र गाउँ टोल अनि तामाङ समुदायभित्र आजभन्दा 35-36 वर्ष अगाडि कोही एकजना बालक हराएको हो भने यो पत्ता लगाइदिनको लागि विशेष पहल र सोधी खोजी गरिदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। र उनको घर परिवारसम्म यो भिडियो सामग्री पुर्याउनका लागि चाहिँ तपाईँले पनि भिडियो हेरिसकेपछि पक्कै पनि सेयर गरिदिनुहोला। र तपाईँको टोल छिमेक भोजपुरभित्रको बासिन्दा तपाईँ हुनुहुन्छ भने तपाईँको गाउँ टोल छिमेकबाट कोही एकजना आजभन्दा 30, 35, 36 वर्ष अगाडि कोही एकजना बालक हराएको थियो भन्ने थाहा छ भने पक्कै पनि उहाँको परिवारसम्म पुर्याउनका लागि पनि तपाईँले पहल गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु, ताकि तपाईँ हामीले गरेको सानो प्रयासले डम्बर तामाङ र उनका दुईजना नानीहरूको जुन त्यो भविष्य अहिले अन्धकारमय देखिरहेको छ, उनीहरूको भविष्य उज्यालो हुन सक्छ र उनीहरूले राज्यबाट पाउनुपर्ने न्यूनतम सेवा सुविधाहरू प्राप्त गर्ने र उज्जवल भविष्य निर्माण गर्नको लागि मार्ग प्रशस्त हुन सक्छ र उनीहरूको परिवारसम्म पुग्न सक्छ, जसले गर्दाखेरि भिडियो सेयर गरिदिनु होला। र म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँ भोजपुर जिल्लाको हुनुहुन्छ र त्यसमा पनि अझै राम प्रसाद राई गाउँपालिकाभित्रको हुनुहुन्छ भने तपाईँले यो आफ्नो छर छिमेक टोलमा तामाङ समुदायको जहाँ बसोबास छ, तामाङ समुदायलाई चाहिँ तपाईँ गैर तामाङ समुदाय भए पनि यो सोधी खोजी गरिदिनु होला कि आजभन्दा 36-37 वर्ष अगाडि हराएको एकजना बालक अहिले सिन्धुपाल्चोकको मुडे बजारमा भेटिएको छ, जसको नाम डम्बर तामाङ र डम्बर तामाङको दाइको नाम सुब्बा तामाङ र ठुली दिदीको नाम ठुली बहिनी, माइली बहिनीको नाम जमुना तामाङ र कान्छी बहिनीको नाम चाहिँ कान्छी नै भन्ने गरेको डम्बरले बताउने गरेका छन्। र आफ्नो कान्छो भाइ पनि रहेको जसको नाम रिठ्ठे तामाङ भन्ने गरेको र तर त्यति बेला नै रिठ्ठे तामाङ चाहिँ बितिसकेको पनि बताउने गरेका छन्। र बेल्टार बजारबाट आफ्ना दाईहरूसँग गाउँका बासिन्दाहरूसँग उनी छुटेको सुन्तला बेच्न आउँदाखेरि भनेर उनले बताएका छन्। यी जानकारीहरूमा टेकेर यी जानकारीहरूको आधारमा हामीले उनको परिवार खोजिदिनको लागि अनुरोध गर्न चाहन्छौँ।